हाङ्गुगे सम्युवा कोरियाका टेक्सटाइल कपडा भनेकै हो हैन, कोरियाका कपडा वा र फेसन सानप भनेको फेसनको उद्योग हैन, फेसन उद्योग भनेकै हाङ्गुगे कोरियाको सम्युवा कपडा र टेक्सटाइल अथवा कपडा र फेसन सानप फेसन उद्योग भनेको छ हैन। ल अब यसको बारेमा बुझ्ने कोसिस गरौँ। पहिले त यहाँ भएका अलिकति अप्ठ्यारा मिनिङहरू छन् भने म सर लेखिदिन्छु हैन, अनि त्यसपछि यसलाई हेरौँ। ल यिनीहरू तलतिर आएछ मित गरुम भनेर आएको छ। मित गरुम भन्यो भने यो फाउन्डेसन अथवा के भन्छ मूल आधार भन्छ नि हैन, मूल आधार जग हैन, जग है, घरको जग जस्तै केही कुराको जग हुन्छ नि त हैन, त्यसलाई मित गरुम भन्छ है। अनि यो सन्जो भनेको छ, सन्जो भनेको पूर्वज, पहिलेका मान्छे, पूर्वज अथवा पहिलेका मान्छे, पहिलेका मान्छे भन्ने भयो हैन, पूर्वज है। त्यसै गरेर यो ओछारिम भनेको छ, ओछारिम र फोक्चाङ हैन, यतापट्टि लेखेँ मैले त्यो ओछारिम र फोक्चाङ भन्यो भने ड्रेसअप, कपडा मिलाएर लगाउने कुरा फोक्चाङ, ड्रेसअप, बुझ्नुभयो? हेर्नु, हिम इप्ता, हिम इप्ता भनेको सहयोग पाउनु है। यहाँनिर हेर्नु त, यहाँनिर हिम इब भनेको छ नि, यो हिम इप्तालाई याद गर्ने, सहयोग अथवा शक्ति पाउनु भन्ने अर्थ दिन्छ कि, सहयोग अथवा शक्ति पाउनु चाहिँ के रहेछ, हिम इप्ता भयो हैन। अनि त्यसै अरू के छ र, छुमोगुल फात्ता हैन, छुमोगुल फात्ता भनेको आकर्षित गर्नु है, आकर्षित गर्नुलाई के भन्छ, छुमोगुल फात्ता भन्छ कि। छुमोगुल फात्ता भनेको आकर्षित गर्नु अथवा ध्यान, अझ ध्यान भनौँ हैन, ध्यान आकर्षित गर्नु, आकर्षित चाहिँ आकर्षितै हो हैन, ध्यान आकर्षित गर्नु, ध्यान आकर्षित गर्नुलाई के भन्छ, छुमोगुल फात्ता भन्छ हैन। अनि यो एरोबुत्थ भन्यो भने पहिलेदेखि, पुरानो समयदेखि भन्ने छ है। ल त्यस्तो अरू नयाँ मिनिङ दोहोरिए जस्तो लाग्दैन मलाई हैन, यहाँ भएका फिसो त अहिले लेखिहालौँ ल। यसलाई एकचोटि पढाउँ त। के थुरामा वा, के थुरामा भने केले कोरियन जनाउँछ नि त हैन, के थुरामा वा कोरियन ड्रामा र खेफाबे हैन, खेफाबे भनेको के पपको है अथवा कोरियन पपको सेगे जगिन भनेको विश्वव्यापी, सेगे भनेको के हो, विश्व हो नि त हैन। सेगे जगिन विश्वव्यापी इङ्गिए लोकप्रियतामा हैन, इङ्गी भनेको लोकप्रियतामा हिम इप्ता भनेको सहयोग पाउनु, अनि हिम इब सहयोग पाई खे फेसनी कोरियन फेसनले है, के फेसनी कोरियन फेसनले खुक्चे जगुरो अन्तर्राष्ट्रिय रूपमा छुमोगुल फात्ता ध्यान आकर्षण गर्नु अथवा ध्यान आकर्षित गर्नु हैन। अनि छुमोगुल फातको सुनिदा ध्यान आकर्षित गरिरहेको छ अरे, छुमोगुल फात्ता ध्यान आकर्षित गर्नु अनि छुमोगुल फातको सुनिदा ध्यान आकर्षित गरिरहेको छ। अनि ओसी कपडा नाल्गेदा रानुन, ओसी नाल्गेदा भन्ने हैन, कपडा चाहिँ एउटा विङ पखेटा हो अरे के, यो चाहिँ एउटा भनाइ हो हैन। कोरियनहरूले चाहिँ पहिल्यैदेखि नै आफ्नो ड्रेसअपमा रुचि राख्थे के, त्यही भएर उनीहरूले चाहिँ के भन्थे, ओसी नाल्गेदा भन्थे। ओसी नाल्गेदा भनेको चाहिँ कपडा चाहिँ पखेटा, विङ हैन, पखेटा नै भनौँ, पखेटा पंखा भन्दा नि हुन्छ हैन, नाल्गे भनेको पखेटा हैन, अथवा पखेटामा भएको जुन पंखामा भएको ब्लेडलाई पनि भन्छ कि है। कपडा चाहिँ पखेटा भन्ने भनेको है, भन्ने। अनि सोक्ताम भनेको छ नि, सोक्ताम भनेको भनाइ, भनाइ अथवा उखान। यस्तो उखान चाहिँ किन आयो भन्दाखेरि, किनभने कपडाले त हैन मान्छे राम्रो देखाउँछ हैन, अलिकति स्ट्यान्डर्ड देखाउँछ हैन, अथवा सबै कुराहरू कपडाले गर्छ नि त, अलिकति आकर्षित देखाउँछ। त्यही भएको कारणले चाहिँ पहिलेका कोरियन मानिसहरूले चाहिँ के भन्दो रहेछन्, ओसी नाल्गेदा भन्दो रहेछन् क्या। कपडा चाहिँ पखेटा रानुन भन्ने सोक्तामी भनाइ अथवा उखान इत्ता हुनु, इसो हुने अथवा हुनेवाला छङ्दोरो जतिको रूपमा, छङ्दोरो जतिको रूपमा हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ येरो भनेको प्राचीन अथवा पुरानो समय, पुरानो समय अनि बुत्थ भनेको देखि, पुरानो समयदेखिको तेले पनि समयलाई नै जनाउँछ। एकैचोटि पढ्ने यतिलाई मिलाएर है, यतिलाई मिलाएर एकैचोटि पढ्ने। येरो बुत्थ ते पुरानो समयदेखि है, पुरानो समयदेखि वा र छाङसोई ठाउँमा मान्नु मिल्ने ओछारीमूल ड्रेसअप, ओछारीमूल ड्रेसअपलाई छुङ्यो आगे महत्त्वपूर्ण गरी सेङ्गाखे वासुमिदा सोच विचार गरिआएका थिए, सोचिआएका थिए अरे। भन्नुको मतलब कोरियामा अहिले मात्र ड्रेसअप थिएन अरे, पहिलेदेखि नै ड्रेसअप गर्ने कुरा चाहिँ, अनि त्यसै गरेर ठाउँ अनुसार चाहिँ ड्रेसअप गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिलेदेखि थियो अरे के। अब विद्यालयमा जाँदा होइन, इभेन्टमा जाँदा त्यही अनुसारको लुगा लगाउनु पर्ने भन्ने थियो अरे। त्यही भएर कुन भनाइ आएको रहेछ, कोसी नालगेदा कपडा चाहिँ एउटा पखेटा जस्तै हो होइन, त्यो भन्ने सोक्ताम भनाइ आएको रहेछ भन्ने कुरा गरेको छ है। ल त्यसै गरेर त्यहाँ के भनेको छ भने फेसने थ्यान, फेसनको बारेमा भनेको जुन कपडाका फेसन होइन, फेसनको बारेमा सन्जो दुरे भनेको पहिलेका पूर्वजहरू होइन, पहिलेका मान्छे अथवा सन्जो दुरे भनेको पूर्वजहरूको अथवा पहिलेका मानिसहरूको इरहान यस्तो। फान्सिम भनेको रुचि अथवा चासोले चाहिँ, फान्सिम अथवा रुचि अथवा चासोले चाहिँ हाङ्गुगे कोरियाको सम्युवा टेक्सटाइल कपडा र फेसन सानब फाल्जने फेसन उद्योगको विकासको भनेको क्या, फेसन सानब फेसन उद्योगको फाल्जने विकासको मित गरुमी मूल आधार अथवा जग फाउन्डेसन होइन, जग अथवा आधार थोय सुविधा भएको थियो अरे। बुझ्नुभयो? ल फेरि म एकचोटि यसलाई एक्सप्लेन गरिदिन्छु अनि फिसुत लेखेर यसलाई सकेर जाउँ। के थुरामा वा कोरियन ड्रामा र खेफाबे कोरियन पपको सेगेजगिन विश्वव्यापी इङ्गिए लोकप्रियतामा हिम इप्ता भनेको सहयोग अथवा शक्ति पाउनु के रहेछ, हिम इप्ता। अनि हिम इब सहयोग प्राप्त गरी अथवा सहयोग पाई के फेसनी कोरियन फेसनले खुक्चे जगुरो अन्तर्राष्ट्रिय रूपमा छुमोगुल फातकोई सुनिदा ध्यान आकर्षित गरिरहेको छ। छुमोगुल फात्ता ध्यान आकर्षित गर्नु अनि छुमोगुल फातकोई सुनिदा ध्यान आकर्षित गरिरहेको छ। ओसी नाल्गेदा रानुन कपडा चाहिँ पखेटा भन्ने हैन, सोक्तामी भनाइ अथवा उखान इसुल इत्ता हुनु लौल भनेको ने अथवा नेवाला है, भनाइ अथवा उखान इसुल हुने अथवा हुनेवाला थङ्दोरो जतिको रूपमा हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले येरो बुत्थते प्राचीन समयदेखि है, प्राचीन समयलाई येरो भन्छ अनि तेले पनि केलाई जनाउँछ, समयलाई नै जनाउँछ नि त हैन, बेला समय भन्नु पर्यो भने त्यही होइन त, तीबाट मिलाएर पढ्दाखेरि प्राचीन समयदेखि वा र छाङसोई ठाउँ अथवा स्थानमा मान्नु मिल्ने ओछारीमूल ड्रेसअप, ओछारीमूल ड्रेसअपलाई छुङ्यो आगे महत्त्वपूर्ण गरी सेङ्गाके वासुमिदा सोच गरी आएका थिए, सोच विचार गरी आएका थिए अरे। पहिलेदेखि ड्रेसअप चाहिँ कोरियामा पहिलेदेखि थिएछ के हैन। अनि फेसने थ्यान नाउन प्लस ए थ्यान भनेको को बारेमा, फेसनको बारेमा सन्जोदुरे पुर्खाहरूको अथवा पूर्वजहरूको भनेको नि त पहिलेका मान्छे हैन, पहिलेका मानिसहरूको अथवा पूर्वजहरूको इरहान यस्तो फान्सिमुन रुचि अथवा चासोले चाहिँ, रुचि अथवा चासोले चाहिँ हाङ्गुगे कोरियाको समिवा कपडा र फेसन सारबे फेसन उद्योगको फाल्जने विकासको मित करुमी थोया सुनिदा मूल जग अथवा मूल आधार भयो अरे, फाउन्डेसन भयो अरे के, बुझ्यो? अरू त के छ यसमा सिमिलरै त्यस्तो खासै केही छैन। ल अर्कोमा जाउँ हैन, भरे एकताल रिभिजन गरिदिउँला है। ल अब यहाँ भएका मिनिङहरूलाई पनि म तपाईँलाई एकचोटि लेखिदिन्छु हैन, ध्यान दिने। यो वलियो भनेको छ नि, यो वलियो भनेको चाहिँ कच्चा सामान हैन, कच्चा पदार्थ अथवा कच्चा सामानलाई के भन्छ वलियो। अगाडिको च्याप्टर हुँदी ख्याल गर्नुभयो भएन, मैले यो मिनिङ पनि लेखिसकेको थिएँ वलियो। अनि वान आउने बित्तिकै त्यो के हुन्छ, कच्चा हुन्छ, वान जेरो अथवा वान छेरियो, वान जाजे। सोझे, सोझे भनेको नि सामानै हो तर कच्चा सामान के, कच्चा सामान अथवा र मेटेरियल भन्छ नि हैन, र मेटेरियल भनेको है। अनि यो फाङ्सिक सानप भनेको छ नि हैन, फाङ्जिक है, फाङ्जिक सानप भन्यो भने कपडा उद्योग अथवा टेक्सटाइल उद्योगलाई के भन्छ, फाङ्जिक सानप भन्छ हैन, कपडा उद्योग, कपडा उद्योगलाई के भन्दो रहेछ, फाङ्जिक सानप भन्छ है। अनि यो छन्जेङ भनौँ भने युद्ध, वार अथवा युद्धलाई के भन्छ, छन्जेङ भन्छ हैन। मिनिङ पहिले याद गर्ने अलिक सजिलो हुन्छ भनेर मात्र हो है, बुझ्नुभयो नि हैन। अरू के छ र त्यस्तो गाह्रो छ? ल यो मिनिङ याद गर्ने हैन। थोइप थोइदा, थोइप थोइदा भनेको आयात हुनु अथवा प्रवेश गराउनु के, आयात हुनु अथवा प्रवेश गराउनु भन्ने अर्थ दिन्छ।
प्रवेश गराउनु हैन, प्रवेश गर्नु हैन, गराउनु, आयात हुनु नै त हो हैन, प्रवेश गराउनु भयो है। अनि यो खो भनेको उच्च, फुम्जिल भन्ने गुणस्तर है, खो भनेको उच्च, फुम्जिलले के जनाउँछ? गुणस्तर जनाउँछ नि त, हाई क्वालिटी अथवा उच्च गुणस्तर भनेको है, उच्च गुणस्तर, उच्च गुणस्तर भन्न खोजेको हैन। यो वाहक भन नि रासायनिक भइहाल्यो। यो ख्यन्जिक भनेको छ नि, ख्यन्जिक मूल भनेको बुनाइका सामान हैन, जुन बुनेका अथवा बुनाइका सामान अथवा बुनाइका कपडालाई के भन्छ? ख्यन्जिक मूल भन्छ है। यहाँनिर लेख्ने त बुनाइका सामान अथवा कपडा भन्न पनि सकिन्छ है। यो देखिन्छ मुनिको बुनाइका सामान अथवा कपडालाई भन्न खोजेको है। अनि यो ख्यङजे न्यक भन्ने प्रतिस्पर्धात्मक शक्ति अथवा प्रतिस्पर्धा गर्ने शक्ति भइहाल्यो हैन, बुझ्यो? ल अस्ति पनि आइसकेको छ हैन। यो सोझे, सोझे मैले यता लेखिसकेको छु। सोझे भनेको कच्चा पदार्थ, कच्चा सामान भइहाल्यो। एकचोटि पढौँ अनि त्यसपछि फेरि लेखिदिन्छु नि त है। वन वल्योरुल कच्चा सामानलाई है, कच्चा सामानलाई भनेको कुनै पनि सामान बनाउन चाहिने आधारभूत सामान, र मेटेरियल हैन। कच्चा सामानलाई खागोङहाय प्रशोधन गरेर संयुरुल कपडा अथवा टेक्सटाइललाई सेङसानानुन, सेङसानादा भनेको के हो? उत्पादन गर्नु हैन त। सेङसानानुन उत्पादन गर्ने संयु सानबग्वा हैन, टेक्सटाइल उद्योग र अथवा कपडाका उद्योग र संयुरुल कपडालाई अथवा कपडाको कच्चा पदार्थ भन्न सकिन्छ कि, ठ्याक्कै कपडा त होइन नि त, यसलाई युज गरेर चाहिँ वनदान बनाउने हो। संयु भनेको चाहिँ रेशमहरू भयो हैन, त्यो पोलिस्टरहरू भयो, कपडाको आधारभूत सामान भयो। यो संयुलाई अथवा कपडालाई इयोङहाय प्रयोग गरेर वन्दानुल, वन्दान अथवा वन्दान भनेको चाहिँ लगाउने कपडा भयो क्या है। वन्दानुल कपडा मान्दुनुन बनाउने फाङजिक सानब, फाङजिक सानब भनेको कपडा उद्योग है। फाङजिक सानबुन कपडा उद्योग चाहिँ हाङ्गुङ छन्जेङ कोरियन युद्ध, यो जुन कोरियन युद्ध चाहिँ 1950 देखि 53 सम्म भएको थियो हैन। कोरियन गृह युद्ध भन्छ, कोरिया कोरिया बीच भएको युद्ध, नर्थ र साउथ बीच भएको हो नि त हैन। कोरियन युद्ध इहु पछि हाङ्गुगे कोरियाको ख्यङजे भनेको आर्थिक, ख्यङजे आर्थिक छेगनुल भनेको पुनर्निर्माणलाई के भन्छ? छेगन, रिकन्स्ट्रक्सन भन्छ नि हैन। छेगनुल उयान पुनर्निर्माणको लागि सानबुवा औद्योगिक सिगिए समयमा सिजाक थोइसुनिदा सुरु भएको थियो। थुकी विशेष गरी थेगुनुन थेगु भन्ने सहरले चाहिँ फाङजिक अबुल भनेको जुन कपडा उद्योगलाई फाङजिक अप भन्ने कपडा उद्योग हुन्छ, अनि फाङजिक सानब भन्नु र फाङजिक अप भन्नु के एउटै त हो नि हैन। फाङजिक अबुल कपडा उद्योगलाई छुङसिमुरो केन्द्रित गरी थे ठुलो खिउमो भनेको आकार अथवा स्केल, ठुलो आकारको संयु खोङजाङी कपडा अथवा टेक्सटाइलका कारखाना सेउदा भनेको स्थापना गर्नु अनि सेवाजिमेन्स स्थापना गर्दै संयु थोसिरो टेक्सटाइलको सहरको रूपमा अथवा कपडाका सहरको रूपमा फाल्जनाय सुन्निदा विकास गरेको थियो अरे है। फाल्जनादा भनेको के रहेछ? विकास गर्नु। अनि इछन न्यनदे 2010 2000 सालको दशकमा भनेको मतलब 2000 सालदेखि 2010 सालसम्म भनेको हो नि त, किनभने एक दशकमा त कति वर्ष हुन्छ? 10 वर्ष हुन्छ नि त। भनेपछि 2000 सालको दशक भनौँ भने 2000 सालदेखि 2010 सालसम्म भन्ने भयो है। 2000 सालको दशकमा इरु र छिटो गर्न, इरुदा भनेको छिटो हुनु, र र भनेको न, छिटो गर्न हाङ्गुगे कोरियाको संयु सानबे कपडा उद्योगमा छमदान भनेको चाहिँ त्यहाँ हेर्नु त, छमदान खिसुरी नयाँ जुन सिट हैन अथवा प्रविधि भनेको क्या, छमदान आधुनिक अथवा नयाँ खिसुरी प्रविधि थोइ थोमियन छ, थोइ थोइदा भनेको के रहेछ? आयात हुनु अथवा आफ्नो देशमा प्रवेश गराउनु के है। थोइ थोइमियन छ आयात गराउँदै अथवा भित्र्याउँदै हिनुङसम, हिनुङ भनेको के हो? सुविधा हैन त। सुविधायुक्त गुणलाई, सुविधायुक्त गुण भएको संयु वा कपडा, सुविधायुक्त गुण भएको सङ्लो गुण जनाउँछ है। सुविधायुक्त गुण भएको संयु वा कपडा खाथुन जस्ता को खुम्जिरे उच्च क्वालिटी अथवा उच्च गुणस्तरको भनेको के, खोले उच्च जनायो, खुम्जीले के जनायो? गुणस्तर जनायो नि त हैन। उच्च गुणस्तरको सोजेरू कच्चा सामान अथवा सामग्रीलाई सेङसानाल्सु इत्के, सेङसानादा उत्पादन गर्नु, सेङसानाल्सु इत्के थोयसुमिदा उत्पादन गर्न सक्ने भएको थियो। इरहान यस्तो खेलगुवारो नतिजा अथवा परिणामलाई के भन्छ? खेलगुवा। इरहान यस्तो खेलगुवारो नतिजाद्वारा इछन इसिब इन्यन 2022 सालमा हाङ्गुगे कोरियाको संयु टेक्सटाइल अथवा कपडाको सानोबुन उद्योगले चाहिँ वाहक संयु वा हैन, वाहक भनेको रासायनिक अनि संयु भनेको फाइबर अथवा कपडा नै भनेको के, रासायनिक फाइबर भन्ने बित्तिकै अथवा रासायनिक टेक्सटाइल कपडा भन्ने बित्तिकै के बुझ्नुहुन्छ?
त्यही पोलिस्टरहरू त हो होइन, पोलिस्टर। त्यसै गरेर के भन्छ अर्को नाइलोनहरू भयो होइन, तिनै के हुन्? वाहक संयु हो क्या, बुझ्नुभयो नि होइन। नाइलोनको बारेमा, पोलिस्टरको बारेमा अगाडि पढिसकेको छ नि त होइन। ल, रासायनिक फाइबर होइन, वाहक भनेको केमिकल, संयु भनेको फाइबर अथवा कपडा, रासायनिक फाइबर अथवा कपडा वा र फ्यन्जिक मुरुल, फ्यन्जी खादा भनेको सिलाइ बुनाइ गर्नुलाई के भन्छ? फ्यन्जी खादा भन्छ। यो मिनिङ पनि फेरि लेख्नुहोस् त। फ्यन्जिक मूल भनेको चाहिँ बुनाइका सामान अथवा कपडालाई फ्यन्जिक मूल भन्यो। यसको चाहिँ भवे हुन्छ फ्यन्जी खादा। फ्यन्जी खादा भनेको बुनाइ गर्नु अथवा सिलाउनु, सिलाइ गर्नु, सिलाइ बुनाइ गर्नु भन्छ नि होइन। सिलाइ बुनाइ गर्नुलाई चाहिँ के भन्छ? फ्यन्जी खादा भन्छ। तीबाट यो मूलगनको मूल्य के जनायो? सामान भन्ने जनायो कि। अनि फ्यन्जिक मुरुल बुनाइका सामान अथवा सिलाइ बुनाइका कपडाको लागि छुङसिमुरो केन्द्रित गरी सेग्ये सिजाङ छम्युयुल विश्व बजारको हिस्सामा है, छम्युयुल भनेको यो हिस्सा होइन त, विश्व बजारको हिस्साको अनुपातमा युग उही भनेको छैटौँ स्थान, उहीले के जनाउँछ? स्थान जनाउँछ नि त होइन, छैटौँ स्थान। रानुन भन्ने नोफुन उच्च ख्यङजे न्यगुल प्रतिस्पर्धात्मक अथवा प्रतिस्पर्धा गर्ने शक्तिलाई खाछुदा तयार गर्नु, खाछुगे थोयासुनिदा तयार गर्ने भएको थियो अरे, बुझ्नुभयो? ल फेरि म यसलाई मेटाएर यहाँबाट फेरि मिनिङ लेखिदिन्छु, यी मिनिङ चाहिँ तपाईँले सारेर पढ्ने है। ल यहाँनिरबाट यो सेउदालाई बुझाएँ मैले है। यो सेउदा भनेको छ नि होइन, सेउदा भनेको स्थापना गर्नु है, सेउदा भनेको बनाउनु अथवा स्थापना गर्नु भन्नुहुन्छ। जस्तै तपाईँले के भन्न सक्नुभयो भने यो बनाउनु भन्दाखेरि जस्तै खनमुरुल सेउदा, खनमुरुल सेउदा भन्यो भने के भयो? भवन बनाउनु के, भवन बनाउनु भनेको के हो? स्थापना गर्नु हो नि त होइन, भवन बनाउनु भयो। त्यसै गरेर योजना बनाउनु खेवैगुल सेउदा, खेवैगुल सेउदा भन्यो भने के भयो? योजना बनाउनु, योजना बनाउनु भन्ने भयो होइन, खेवैगुल सेउदा। फेरि छारुल सेउदा भन्यो भने गाडी रोक्नु है, छारुल सेउदा गाडी रोक्नु है। यो सेउदाको बारेमा बुझाएँ होइन। अर्को यो बुझिहाल्नुभयो, फाङ्जी कप बुझ्नुभयो होइन। के छ अरू? ल यो छमदान भन्ने छ नि, यो छमदान भनेको चाहिँ आधुनिक है, नयाँ। छमदान भन्ने के रहेछ? नयाँ। यक्सिन पनि भन्छ, यक्सिन होइन। अनि सेहरूसँग जोड्ने के यसलाई, से सेरो होइन, सेरो उन, सिन्जे, सिन्जे फुम नयाँ ब्रान्ड भनेर पढ्नु भएको छ नि। सिन्जे भनेको पनि के हो? नयाँ, नयाँ अथवा आधुनिक है। अब अलिकति चाहिँ फरक छन् होइन, तपाईँले सिमिलरमा राखेर पढ्न चाहिँ सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नु न, यो छमदान अनि यक्सिन भन्ने छ नि, यो छमदान र यक्सिन भने चाहिँ मोडर्न, इङ्ग्लिसमा हेर्ने हो भने यति दुई चारवटा चाहिँ के भयो? मोडर्न अथवा आधुनिक भन्ने भयो। यो से सेरो, सेरो उन अथवा सिन्जे भनेको चाहिँ न्यू, न्यू मोडर्न होइन। एक आपसमा के छन्? छन चाहिँ सिमिलरमा हुन्छन् है। ल सिमिलरमा राखेर पढ्ने। यो छन्जेङ भनेको युद्ध भनेर बुझिहाल्नुभयो होइन, कोरियन युद्ध जुन चाहिँ। अनि यतापट्टि छेगन भनेको छ, छेगन भनेको पुनर्निर्माण, पुनर्निर्माण रिकन्स्ट्रक्सनलाई के भन्दो रहेछ? छेगन भन्छ। किनभने छेले के जनाउँछ भन्नु त? छेले पुनः जनाउँछ नि होइन। अनि यो खन्सल भनेको के हो? निर्माण। यसरी सम्झिने हो नि त, नत्र मिनिङ सम्झिन सजिलै छ धेरै पढ्दा त होइन। ल यो छे भनेको छेले पुनः फेरि भन्ने जनायो, खन्सरादा निर्माण गर्नु, खन्सलको यो गन भनेको के भयो? निर्माण भयो क्या। छे पुनः खन्सलको यो गनले के जनायो? निर्माण भन्ने जनायो। त्यहाँबाट सम्झिनु अझ सजिलो हुन्छ होइन। अनि खिनुङसङ भनेको के रहेछ? सुविधाजनक गुण है, सुविधाजनक। खिनुङ भनेको फिचर होइन, फङ्सन भन्छ नि होइन, फङ्सनल अथवा फङ्सन भएको गुणलाई चाहिँ के भन्छ? खिनुङसङ भन्छ। इङ्ग्लिस बुझ्नुहुन्छ भने फङ्सन भनेर बुझ्नु होइन, नत्र सुविधाजनक गुण भन्दा भइहाल्यो है, त्यस्तो खासै फरक पनि पर्दैन होइन। अनि यसको मिनिङ पनि लेखाइहालेँ। यो खाछुदा, खाछुदा भनेको तयार गर्नु, खाता लिनु, खाछुदा भन्यो भने तयार गर्नु, तयार गर्नु भन्ने हुन्छ है।
तयार गर्नु खाच्छुदा हैन। अनि यो सानो बुवा भनेको छ नि, सानो बुवा भनेको औद्योगिक, औद्योगिक, औद्योगिक अथवा उद्योगबाट आएको मिनिङ हो नि त हैन। सानो उद्योग, सानो बुवा भन्ने औद्योगिक। सिगी भनेको युग अथवा समय, युग अथवा समयलाई के भन्दो रहेछ? सिगी। समय भन्दा भइहाल्छ है, समय भनेको हैन। ल एकचोटि भनिदिन्छु ल। वल्योरुल, वल्यो कच्चा पदार्थलाई के भन्दो रहेछ? वल्यो। वल्योरुल कच्चा पदार्थलाई खागुङहाय प्रशोधन गरेर अथवा कच्चा वस्तु, कच्चा सामानलाई खागुङहाय प्रशोधन गरेर सम्युरुल कपडा अथवा टेक्सटाइललाई सेङसानादा उत्पादन गर्नु, सेङसानानुन उत्पादन गर्ने सम्यु सानबुवा कपडाका उद्योग र सम्यु कपडा अथवा जुन कपडाको कच्चा पदार्थ भनौँ अझ कपडाको कच्चा पदार्थलाई इयोङहाय प्रयोग गरेर वन्दानुल कपडालाई मान्दुनुन बनाउने। किन कच्चा पदार्थ पढ्यो भने दुईटै कपडा त कपडा हो, तर सम्यु भनेको त कपडा बनाउनको लागि चाहिने हो नि त हैन, रेशमहरू के। कपडाको कच्चा पदार्थलाई इयोङहाय प्रयोग गरेर वन्दानुल कपडालाई मान्दुनुन बनाउने फाङ्जिक सानबुन कपडाको उद्योग चाहिँ अथवा टेक्सटाइलका उद्योग चाहिँ हाङ्गुङ छन्जेङ इहु कोरियन युद्धपछि जुन 3 वर्ष चलेको कोरियाको युद्ध थियो 1950 देखि 53 को, त्यही युद्धलाई चाहिँ के भन्छ? हाङ्गुक छन्जेङ। कोरियन युद्ध इहु पछि हाङ्गुगे कोरियाको ख्यङजे आर्थिक है अनि छेगनुल पुनर्निर्माणको इहान लागि, पुनर्निर्माण हेर्नु त, छेले पुनः खन्सलको यो गनले के जनाउँदो रहेछ? निर्माण हैन। छेगनुल उहान पुनर्निर्माण अथवा रिकन्स्ट्रक्सनको लागि साना बुवा औद्योगिक सिगिए समयमा सिजाक सुनिदा सुरु भएको थियो अरे है। त्यसर्थ थुकी विशेष गरी थेगुनुन थेगु भन्ने सरले चाहिँ फाङ्जिक अबुल कपडा उद्योगलाई छुङसिमुरो केन्द्रित गरी थे ठुलो खिउमो भनेको स्केल अथवा आकार, ठुलो आकारको सम्यु खुङजानी कपडाका कारखाना सेउदा भनेको के रहेछ? बनाउनु अथवा स्थापना गर्नु के, यतापट्टि मैले लेखिदिएको छ नि भवहरू। अनि सेवाजी म्यान्स बनाउँदै अथवा स्थापना गर्दै सम्यु थोसिरो कपडा अथवा टेक्सटाइलको सहरको रूपमा फाल्जनाय सुनिदा फाल्जनादा विकास गर्नु, फाल्जनाय सुनिदा विकास गरेको थियो। इछन यन्दे हैन 2000 साल दशकमा भनेको 2000 सालदेखि 2010मा हैन दशकमा इरु र इरुदा भनेको छिटो हुनु, अर्को इरुदा भनेको पुरा हुनु, इरु र छिटो गर्न हाङ्गुगे कोरियाको सम्यु सानबे, सम्यु सानबे भनेको कपडा अथवा टेक्सटाइल उद्योगमा छमदान भनेको के रहेछ? यो छमदान भनेको के भयो? यो यहाँनिर हेर्नु त आधुनिक अथवा नयाँ है, त्यहाँ छम छ यहाँ दान छ। छमदान खिसुरी आधुनिक अथवा नयाँ, खिसुरी भनेको सिप अथवा सुविधा भन्न सकिन्छ हैन, सुविधा भन्दा नि सिप भन्ने हैन, प्रविधि। छमदान आधुनिक खिसुरी प्रविधि अथवा सिप, सिप भन्ने अर्थ पनि लाग्छ, प्रविधि भन्ने अर्थ पनि लाग्छ है। आधुनिक प्रविधि अथवा आधुनिक सिप थोइ थोइमेन्स भनेको आयात हुँदै है, थोइ थोइमेन्स आयात हुँदै खिनुङसँग, खिनुङ भनेको चाहिँ यो सुविधाजनक, सङ भनेको गुण, सुविधाजनक गुणको समूह खाथुन कपडा जस्ता। अब अहिले त नर्मल कपडाहरू छैनन् नि त हैन, झिरझिर बल्नेदेखि लिएर हैन, रेन प्रुफ हैन, फायर प्रुफदेखि लिएर सबै हैन, घाममा लगाउने हैन, अथवा भाइरसहरू छेक्ने हैन, एउटा सुविधाजनक कपडाहरू पनि छन् अरे के, त्यो भन्न खोजेँ कि। त्यस्ता जस्ता खोम खुमजिरे भनेको उच्च गुणस्तरको सोजेरुल कच्चा पदार्थलाई के गरिएको सेङसानाल्सु इत्के थोया सुनिदा उत्पादन गर्न सक्ने गरी भएको छ। इरहान यस्तो खेलगुवारो नतिजा अथवा रिजल्टद्वारा इछन इसिब इनियन 2022 सालको हाङ्गुगे कोरियाको सम्यु सानबुन कपडा उद्योग चाहिँ वाहक संयुगा, वाहक रासायनिक संयुवा भनेको फाइबर र रासायनिक फाइबर र फ्यन्जिक मुरुल सिलाइ बुनाइका सामान अथवा बुनाइका कपडालाई छुङसिमुरु केन्द्रित गरी सेगे सिजाङ छम्युयुल भनेको विश्व बजारको अनुपात अथवा रेसियो चाहिँ युगुई रानुन 6 स्थान अथवा 6 पोजिसन भन्ने नोफुन उच्च ख्यङजेन्यगुल प्रतिस्पर्धा गर्ने शक्ति अथवा प्रतिस्पर्धात्मक क्षमतालाई खाछुदा तयार गर्नु, खाछुगे थोया सुनिदा तयार गर्ने भएको थियो अरे। बुझ्नु हजुर? जुम हुँदैन क्या हुन्छ होला, देखिन्छ?
ल एकचोटि हेर्ने हैन। सम्यु सानबे भनेको कपडा उद्योगको फाल्जनगुवा विकास र है, फाल्जनगुवा विकास र हाम्केसँगै के फेसनु र भनेको कोरियन फेसनद्वारा हैन, कोरियन फेसनद्वारा आल्यजिन भनेको चिनेको है, हैन, आल्दा चिन्नु, आल्यजिदा भनेको चिनिनु बुझ्नु हो नि त हैन। आल्यजिन चिनेको हाङ्गुगे कोरियाको फेसन सानब फेसनको सानब्दो उद्योग पनि ग्लोबल भनेको ग्लोबल अथवा विश्व, ग्लोबल ग्लोबल अथवा विश्व थुरेन्दुरुल ट्रेन्ड अथवा प्रविधिलाई छुदो हादा भनेको नेतृत्व गर्नु है। अनि छुदो हामी नेतृत्व गर्दै छाङ्गुइजक भनेको छ नि, छाङ्गुइजक भनेको चाहिँ यो सृजनात्मक भन्ने हुन्छ ने, इङ्ग्लिसमा भन्दा क्रिएटिभिटी, क्रिएटिभ भन्छ नि हैन, क्रिएटिभलाई के भन्छ? छाङ्गुइजक भन्छ है। क्रिएटिभ पढ्दा पनि भयो अथवा सृजनात्मक, सृजनात्मक भनेको है, सृजनात्मक है। छाङ्गुइजक इगो सृजनात्मक र है, सृजनात्मक र यक्सिन जगिन, यक्सिन भनेको नयाँ भनेको थिएँ नि अघि मैले, यक्सिन जगिन नयाँ अथवा आधुनिक, नयाँ अथवा आधुनिक भन्न खोजेको है। यक्सिन जगिन नयाँ अथवा आधुनिक डिजाइनु र डिजाइनद्वारा, डिजाइन भनेको डिजाइन है, डिजाइनद्वारा छुमोगुल फातको सुनिदा ध्यान केन्द्रित गरिरहेको छ अरे। छुमोगुल फात्ता भनेको के रहेछ? ध्यान केन्द्रित गर्नुलाई छुमोगुल फात्ता भन्छ। अनि छुमोगुल फातको सुनिदा ध्यान केन्द्रित गरिरहेको छ। सोल फेसन वखु वा खाथुन, सोल फेसन वर्क जस्ता, वखु भनेको वर्क कार्य है, सोल फेसन वखु वा खाथुन सोल फेसन वर्क जस्ता फुक्चे अन्तर्राष्ट्रिय फेसन इभेन्ट भनेको फेसनका इभेन्ट अथवा पर्व उत्सव भनेको के, यो छुक्चेको सिमिलर त हो। छुक्चे हैन, हेङसा भनेको पनि के हो? इभेन्ट पर्व होइन त, यिनीहरूको सिमिलरै हो क्या यो इभेन्ट भनेको, इङ्ग्लिसबाट आएको वर्ड त हो हैन। अन्तर्राष्ट्रिय फेसन इभेन्ट यस इभेन्टबाट अथवा उत्सवबाट हाङ्गुक डिजाइनर कोरियन डिजाइनरहरू हैन, डिजाइनर भन्ने अर्थ लाग्छ, डिजाइन भन्ने चाहिँ डिजाइन, डिजाइनर भन्ने चाहिँ डिजाइनर, इङ्ग्लिसबाट त आएको। हाङ्गुक कोरियन डिजाइनर दुरे डिजाइनरहरूको छाङफुमी भनेको सिर्जना अथवा कृति, सिर्जना अथवा कृति उनीहरूले बनाएका कुरा हैन, सिर्जना अथवा कृति मानि धेरै सोगे थोइगो इसुम्य परिचय भइरहेको छ भने अथवा परिचय गराइरहेको छ भने के थुरामाए कोरियन ड्रामाको यङयाङरो प्रभावद्वारा उइर्यु पुनमान आनिरा, नाउन प्लस पुनमान आनिरा भन्ने त्यसको अर्थ के लाग्छ? मात्र नभएर भन्ने ग्रामर हो के, कपडा मात्र नभएर, मात्र नभएर, उइर्यु भनेको कपडा, अनि उइर्यु पुनमान आनिरा कपडा मात्र नभएर मोजा वा, मोजा भनेको टोपी हो नि त हैन, टोपी अथवा सिम्बाल जुत्ता, एक्सेसरी भनेको एक्सेसरी सजावटका सामान के, जस्तै औँठी हैन, नेक्लेस, घडी हैन, यस्ता कुरा चाहिँ केमा पर्छ? एक्सेसरीमा पर्छ अथवा सजावटका सामान भन्दा पनि हुन्छ है। एक्सेसरी दुङ्दो आदि पनि हेवेस विदेशबाट कुन इङ्गिरु ठुलो लोकप्रियतालाई अत्को सुविधा प्राप्त गरिरहेको छ अरे। ल एकचोटि म सिमिलर लेखिदिन्छु, त्यसपछि यसलाई सक्ने कोसिस गरिहाल्छौँ है हामी। ल यो छुदो हात अलिकति गाह्रो गाह्रो लेखेको लेखिन्छ होइन। थ्रेन्दु भनेको ट्रेन्ड अथवा नेपालीमा पढ्दा प्रवृत्ति अथवा प्रविधि, प्रवृत्ति भन्छौँ नि होइन, एक खालको ट्रेन्ड भयो होइन। अनि त्यसै गरेर यो छाङ्गुइजक भनेको अघि मैले भनिहालेँ सृजनात्मक क्रिएटिभ भइहाल्यो होइन। अनि हक्सिन जगिन भनेको आधुनिक अथवा मोडर्न नयाँ भन्न पनि सकिन्छ होइन। अनि यो छुदो हादा भनेको के रहेछ? अगाडिदेखि लेख्दै आएको छुदो हादा र सिधो हादा, छुदो हादा र लिड गर्नु अथवा नेतृत्व गर्नु है, सिधो हादा नेतृत्व गर्नु, नेतृत्व गर्नु भन्ने भयो होइन। अनि छुमोगुल फात्ता अघि मैले भनिहालेँ ध्यान आकर्षित गर्नु छुमोगुल फात्ता होइन। खुक्चे, खुक्चे भनेको के हो? अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रियलाई खुक्चे भने होइन। यो छाङफुम भनेको कृति सिर्जना भइहाल्यो। अनि यो उइरियो भनेको कपडा, उइरियो कपडा, फेरि योसँग झुकिने चाहिँ यिनीहरू मिनिङ हो। अरियो भन्ने माछा होइन, उइरियो भन्ने उपचार, उपचार यो मिनिङ अगाडि पनि लेखिसकेको छ होइन। ल एक्सेसरी सजावटका सामान भइहाल्यो। ल एकचोटि भनिदिन्छ यसलाई सक्नु है। सम्यु सानोबे कपडा उद्योगको फाल्जनगुवा विकास र हाम्केसँगै के फेसनहरू कोरियन फेसनद्वारा आलियजिन चिनेको हाङ्गुगे कोरियाको है, चिनाइएको अथवा चिन्दै गएको हाङ्गुगे कोरियाको फेसन सानब्दो फेसनको उद्योग पनि ग्लोबल थुरेन्दुरुल, ग्लोबल अथवा विश्व ट्रेन्ड भने के, ग्लोबल भनेको त विश्व होइन त, विश्व ट्रेन्ड अथवा ग्लोबल ट्रेन्ड अथवा ग्लोबल प्रवृत्तिलाई सुदो हाम्य नेतृत्व गर्दै, सुदो आधा सिधो आधा नेतृत्व गर्नु अनि नेतृत्व गर्दै छाङ्गुइजक इगो सिर्जनात्मक र अथवा क्रिएटिभ र यक्सिन जगिन भनेको आधुनिक अथवा मोडर्न डिजाइन र डिजाइनद्वारा छुमोक फात्को सुविधा हैन, छुमोक फात्को सुविधा भनेको केन्द्रित गरिरहेको छ अथवा ध्यान आकर्षित गरिरहेको छ भने के है, छुमोक फात्को सुविधा ध्यान आकर्षित गरिरहेको छ। सौल फेसन वखुवा खाथुन सौल फेसन सो वर्क जस्ता खुक्चे अन्तर्राष्ट्रिय फेसन इभेन्ट थुएस अन्तर्राष्ट्रिय फेसन इभेन्टबाट हाङ्गुक कोरियाको डिजाइनर दुरे भनेको डिजाइनरहरूको छाङफुमी कृति अथवा सिर्जनालाई मानि धेरै सोगे थोइगो सुमिया परिचय गराइरहेको छ भने कोरियन ड्रामाको यङयाङरो प्रभावद्वारा उइर्यु कुनमा नानी र कपडा मात्र नभएर मोजा वा टोपी सिनवाल जुत्ता त्यसै गरेर एक्सेसरी सजावटका सामान अथवा एक्सेसरी दुङ्दो आदि पनि हेवे भनेको विदेश, हेवे र वेगुक भनेको के हो विदेश, विदेशबाट कुन ठुलो इङ्गिरुल लोकप्रियतालाई अत्को सुविधा प्राप्त गरिरहेको छ। ल अब एकचोटि सर भनिन्छ हैन, ध्यान दिने है। अब चाहिँ हाङ्गुगे कोरियाको सम्यु टेक्सटाइल कपडा र फेसनको सानब उद्योग भनेको छ है। के थुरामा वा कोरियन ड्रामा र के फाबे कोरियन पपको सेगेजङिन विश्वव्यापी इङ्गिय लोकप्रियतामा हिम इभ भनेको सहयोग प्राप्त गरी, हिम इभ सहयोग प्राप्त गरी के फेसनी कोरियन फेसनले खुक्चे जगुरो अन्तर्राष्ट्रिय रूपमा छुमगुल फातको सुविधा ध्यान केन्द्रित गरिरहेको छ अथवा ध्यान आकर्षित गरिरहेको छ। ओसी नाल्गेदा रानुन कपडा चाहिँ पंखा अथवा पखेटा है, कपडा चाहिँ नाल्गेदा रानुन पखेटा भन्ने सुक्तामी भनाइ अथवा जुन उखान है, उखान इसुल हुने छङ्दोरो जतिको रूपमा हाङ्गुक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ येरोबुथ तेवा पहिलेको समयदेखि अथवा पहिलेको कालदेखि र छाङसोए ठाउँ अथवा स्थानमा मान्नु मिल्ने ओछारीमुल ड्रेसअपलाई छुङ्याहागे महत्त्वपूर्ण गरी सेङ्गाखे वासुमिदा सोचविचार गरी आएका थिए। फेसने थ्यान फेसनको बारेमा सम्झौदुरे पुर्खा अथवा जुन पहिलेका मानिसहरूको अथवा पूर्वजहरूको इरहान यस्तो फान्सीमुन रुचि अथवा चासोले चाहिँ हाङ्गुगे कोरियाको सम्युवा कपडा र फेसन सानो फाल्जने फेसन उद्योगको विकासको मितकरुमी जग अथवा फाउन्डेसन अथवा मूल आधार भन्दा पनि हुन्छ, जग अथवा मूल आधार थोयसुमिदा भएको थियो अथवा फाउन्डेसन भएको थियो अरे है। अनि त्यसै गरेर तलतिर यतिको बनाउँदा देखिन्छ। ल वल्योरुल कच्चा सामान अथवा कच्चा पदार्थ र मेटेरियल अथवा कच्चा पदार्थलाई खागुङाय प्रशोधन गरेर संयुरुल कपडा अथवा टेक्सटाइललाई सेङसानानुन उत्पादन गर्ने संयु सानबवा कपडाका उद्योग र अनि संयुरुल संयु अथवा कपडाका कच्चा पदार्थलाई इयोङहाय प्रयोग गरेर वन्दानुल लगाउने कपडा मान्दुनुन बनाउने हाङजिक सानब कपडाका उद्योग अथवा टेक्सटाइल उद्योग चाहिँ हाङ्गुक छन्जेङ कोरियन युद्ध इहु पछि हाङ्गुगे कोरियाको ख्यङजे छेगनुल आर्थिक छेगनुल पुनर्निर्माणलाई अथवा आर्थिकलाई रिकन्स्ट्रक्सनको उहान लागि आर्थिक कुरालाई छेगनुल उयान रिकन्स्ट्रक्सन अथवा पुनर्निर्माणको लागि सानबुवा औद्योगिक सिगिए समय अथवा युग सिजाक थोया सुविधा सुरु भएको थियो। थोखी विशेष गरी थेगुनु थेगु भन्ने सहर चाहिँ फाङ्जिकबुल छुङसिमुरो हैन, जुन कपडाका उद्योगलाई छुङसिमुरो केन्द्रित गरी थेख्युमो ठुलो स्केल अथवा ठुलो आकारको संयु खोङजाङी टेक्सटाइलका कारखाना सेवा जिम्यान्स स्थापना गर्दै अथवा बनाउँदै संयु थोसिरो कपडा अथवा टेक्सटाइलको सहरको रूपमा फाल्जनाय सुविधा विकास गरेको थियो। इछन न्यन्दे 2000 साल दशकमा इरु छिटो गर्न हाङ्गुगे कोरियाको संयु सानबे कपडाका उद्योगमा अथवा टेक्सटाइल उद्योगमा छमदान खिसुरी, छमदान भनेको जुन नयाँ अथवा आधुनिक खिसुरी प्रविधि अथवा सिप थोइ थोइम्यान्स आयात हुँदै अथवा प्रवेश गराउँदै खिनुङसँग सुविधायुक्त गुण भएको संयुवा खाथुन कपडा जस्ता खो खुम्जिरी उच्च गुणस्तरको सोजेरुल कच्चा पदार्थलाई सेङसान आल्सु इत्के थोया सुविधा उत्पादन गर्न सक्ने भएको थियो। इराहान यस्तो खेलवारो नतिजा अथवा परिणामद्वारा इछन 2022 सालमा हाङ्गुगे कोरियाको संयु सानबुन औद्योगिक संयु कपडाको सानबुन उद्योग चाहिँ वाक संयुवा, वाक संयु भनेको जुन केमिकल फाइबर हैन, केमिकल फाइबर अथवा केमिकलका कपडा भन्न पनि सकिन्छ कपडा र फ्यन्जिक मुरुल सिलाइ बुनाइका सामान अथवा सिलाइ बुनाइका कपडालाई छुङसिमुरो केन्द्रित गरी सेगे सिजाङ विश्व बजारको छम्युयुल हिस्सा अथवा हिस्साको रेसियोलाई युगिरी रानुन छैटौं स्थान अथवा छैटौं पोजिसन भन्ने नोफुन उच्च ख्योङजेन्यगुल भनेको प्रतिस्पर्धात्मक शक्ति अथवा प्रतिस्पर्धा गर्ने शक्तिलाई खाचुगे थोया सुविधा तयार गरेको थियो अरे के। ल समयो सानबे टेक्सटाइल उद्योग अथवा कपडा उद्योगको फाल्जनगुवा विकास र हामके खे फेसनहरू सँगै कोरियन फेसनलाई आल्यजिन चिनाएको हाङ्गुगे कोरियाको फेसन सानबदो फेसन उद्योग पनि ग्लोबल थुरेन्दुरुल ग्लोबल ट्रेन्ड अथवा ग्लोबल प्रविधिलाई छुदो हाम्य नेतृत्व गर्दै छाङ्गुजगीको क्रिएटिभ र अथवा सृजनात्मक र यक्सिनजगिन आधुनिक अथवा मोडर्न डिजाइन र डिजाइनद्वारा छुमोक थातको सुविधा हैन। अब लोकप्रियता तानिरहेको छ अथवा अरूलाई ध्यान एकीकृत गर्नु क्या, ध्यान आकर्षित गरिरहेको छ अरे। सौल फेसन वकुवा खाथुन सौल फेसन जस्ता हैन कुक्चे अन्तर्राष्ट्रिय फेसन इभेन्ट थिएछ फेसनको इभेन्टबाट हाङ्गुक कोरियाको डिजाइनर दुरे डिजाइनरहरूको छाङफुमी कृति अथवा सिर्जना मानी धेरै सोगे खोइको शून्य परिचय भइरहेको छ भने के थुरामाए कोरियन ड्रामाको यङयाङरो असर अथवा प्रभावद्वारा उइरु पुनमा नानीरा कपडा मात्र नभएर मोजा वा टोपी र सिनबाल जुत्ता एक्सेसरी दुङ्दो एक्सेसरी आदि पनि हेवेस विदेशबाट कुन इङ्गिरुल ठुलो लोकप्रियतालाई अत्को सुविधा लिइरहेको छ है। ल मिलाएर धेरै ताल अध्ययन गर्ने बुझिहालिन्छ है। वागिने हो, चेक जाँच गरी हेर्नुहोस्। वंशा धागो अथवा काँचो धागोको खोगवान भण्डारण मित तथा खालिसी रेखदेखको समयमा छुई हेया हाल होसियार हुनै पर्ने जमे थिए कुरा अथवा पोइन्टको बारेमा मुथु सोधेर थेदा फाल्सुइता जवाब दिन सकिन्छ। यमसेक खागुङ रङ लगाउने खागुङ भनेको प्रोसेसिङ अथवा काम, कहिलेकाहीँ चाहिँ प्रशोधन भन्दा पनि हुन्छ। रङ लगाउने प्रशोधन अथवा रङ लगाउने कामको खोङजङ भनेको प्रक्रिया, प्रक्रियामा खल्यान सम्बन्धित औइरुल शब्दावलीहरूलाई इख्य मास्टरिङ बनाई अथवा बानी बनाई वार्यङ हाल्सुइता प्रयोग गर्न सकिन्छ। अतनिरुल कुनै कामलाई इरुदा पुरा गर्नु गि उहे भनेको को लागि, अतनिरुल कुनै कामलाई इरुगी उहे पुरा गर्नको लागि फिरिहान आवश्यक भएको छोगन भनेको शर्त अथवा कन्डिसन, यहाँनिर हेर्नु त कन्डिसनलाई के भन्छ छोगन, छोगने थिए कन्डिसन अथवा शर्तको बारेमा फेवनाल सीता अभिव्यक्ति गर्न सकिन्छ।